हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार सुरु। पहिलो दिन शनिबार सन्देशवाहक पंक्षी कागको पूजा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तिहारको शुभकामना व्यक्त। आपसी मेलमिलाप, भातृत्व र सामाजिक सद्भाव अझ सुदृढ हुने विश्वास। असंलग्न राष्ट्रहरूको सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन। बुद्धको सिद्धान्तका आधारमा पञ्चशील र सहअस्तित्वको कुरा गर्न पाउनु नेपालका लागि गौरवको विषय भएको भनाई। लोकतन्त्र रक्षाका लागि काङ्ग्रेस एकजुट हुनुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सरकारले जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको आरोप। सरकार सही दिशामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दाबी। जनताले देखिने गरी विकास र समृद्धिको अनुभूति गर्न पाउने जिकिर। अब ग्यास पनि पाइपलाइनबाट, मोतिहारी चितवन ग्यास पाइपलाइनको शिलान्यास। बागलुङको रिक्लाङमा पिकअप भ्यान दुर्घटना, यात्रु पुर्याएर फर्किएको भ्यान दुर्घटना हुँदा चालक र सहचालकको मृत्यु। पार्टीमा नेतृत्व परिवर्तन जरुरी भइसकेको काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाई। सरकारले कुशासनलाई बढाएको आरोप। काठमाडौँको बल्खु दक्षिणकाली सडक खण्ड निर्माणको काम अझै पुरा हुन सकेन। ठेकेदारको लापरवाहीका कारण सडक निर्माणले गति नलिएको आरोप। विराटनगरमा लक्ष्मी पूजाका सामग्रीहरू किनमेल गर्नेहरूको भिड बढ्यो। मूल्यमा एकरूपता नभएको उपभोक्ताको गुनासो। नेपाल र म्यानमार U23 बीचको फुटबल 2-2 को बराबरी। दुई पटक अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकियो। र इराकमा रोजगार तथा सार्वजनिक सेवा सुविधाको माग गर्दै भएको प्रदर्शनमा अहिलेसम्म 40 जनाको मृत्यु। गत शुक्रबार मात्रै 2 जनाको मृत्यु।